Please subscribe our Kamalbazar Media YouTube channel, KBM TV.
नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया युट्युब च्यानलमा। आज हामी तपाईँको माझमा कमलबजार नगरपालिकाको कृषि विकास शाखाका प्रमुख शुनिल कुँवरसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिले म शुनिल कुँवर सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कमलबजार मिडिया युट्युब च्यानलमा।
धन्यवाद हिक्मत सर।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छु हजुर।
आजभोलि अब तपाईँ कृषि विकास शाखाको प्रमुख पनि हुनुहुन्छ, सँगसँगै वडा सचिवको जिम्मेवारी लिएर पनि कमलबजार नगरपालिकामा कार्यरत हुनुहुन्छ होइन? अहिले कृषि शाखाबाट के कस्ता सेवा प्रवाहहरू भइरहेका छन्, आम कृषकलाई चाहिँ के कसरी सुविधा दिइराखेको छ कृषि शाखाले?
अहिले हामीले यस कमलबजार नगरपालिका कृषि विकास शाखाबाट हामीले अहिले यो 2078-69 को यो पहिलो चौमासिक अन्तर्गत हामीहरूले यस शाखाबाट चाहिँ 50% अनुदानमा कृषकहरूलाई उन्नत जातको तरकारीको बिउ बिजनहरू दिइरहेका छौँ।
हजुर।
त्यसमा चाहिँ काउली, बन्दा अनि मुला, रायो अनि र टमाटरको बिउहरू 50% अनुदान कृषकको, आधा कृषकको र आधा कमलबजार नगरपालिकाको गरेर चाहिँ त्यो गरिरहेका छौँ। अनि चाहिँ अर्को चाहिँ हामीले विभिन्न किसिमका बाली नालीमा रोग र किराहरूले कृषकलाई एकदमै दुःख दिइरहेछन्। त्यसको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसको नियन्त्रण गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई कीटनाशक विषादीहरू र ढुसीनाशक धेरै रोगहरू पनि फैलिरहेछ, त्यसको लागि ढुसीनाशक विषादीहरू पनि वितरण गरिरहेको अवस्था पनि छ। र त्यो सँगसँगै हामीले चाहिँ अहिले चाहिँ यो भिटामिन हुन्छ एउटा बिरुवाको लागि चाहिने, बिरुवाको वृद्धि र विकासको लागि चाहिने भिटामिनहरू पनि हामीले अहिले हाम्रो शाखाबाट वितरण गरिरहेका छौँ। अरू विभिन्न किसिमका समूह कृषक समूहहरू दर्ता गरिरहेका छौँ अहिले। अनि कृषक समूहलाई नवीकरण र चाहिँ कृषक समूह सिफारिसहरू जस्तै के प्रदेश कार्यालय अन्तर्गत कृषि ज्ञान केन्द्र मार्फत कुनै समूहले अनुदान पाएको छ भने त्यसलाई हामीले यताबाट सिफारिस सम्झौताको लागि सिफारिस गरेका छौँ र कसैको समूहलाई पाना नम्बर ल्याउनु पऱ्यो भने उहाँलाई सिफारिस, त्यस्ता थुप्रै प्रशासनिक र प्राविधिक क्रियाकलाप दुवै कृषि शाखा अन्तर्गत चाहिँ हामीले गरिरहेका छौँ कृषिको विकासको लागि।
अब प्राविधिक सहयोगहरू पनि यहाँबाट प्रदान भइरहेको होला। कृषि कर्म गरिरहेका कृषकहरूका लागि बिउ बिजन वितरण सँगसँगै त्यहाँ फिल्डमा गएर कृषकका विभिन्न समस्याहरूलाई पनि तपाईँले निहालिरहनु भएको छ।
हजुर, एकदमै गरिरहेको छौँ। अहिले चाहिँ अनुगमन पनि हाम्रो भइरहेको अवस्था छ। हामी अब शाखामा दुईजना प्राविधिकहरू छौँ, एउटा म र एकजना अर्को सहकर्मी साथी छौँ र उहाँ पनि फिल्डमा कहिलेकाहीँ जानुहुन्छ र म पनि फिल्डतिर अहिले अनुगमनको कुराहरू पोहोर साल हामीले चाहिँ गरेका क्रियाकलापहरू कतिको के कति प्रभावकारी भइरहेका छन् र कृषकहरूले चाहिँ त्यसबाट प्रत्यक्ष लाभ लगाए कि लगेन भनेर हामीले अनुगमन पनि गरिरहेका छौँ र हामीले गत साल क्रियाकलाप र आगामी सञ्चालन हुने क्रियाकलापहरूको अनुगमन भइरहेछ। र प्लस त्यस्तै कृषकको बारीमा कृषकहरूले चाहिँ एकदमै अहिले चाहिँ रोग किराहरूको प्रकोप बढ्यो भनेर उहाँहरूले गुनासो गरे अनुसार चाहिँ हामीले चाहिँ सकभर चाहिँ अहिले चाहिँ अनुगमनको पनि गरिरहेको अवस्था छ र कुनै ठाउँमा हामी पुगेका छौँ र कुनै ठाउँमा हामी अब जाने अनुगमन लगत्तै हामी चाहिँ अनुगमनमा जाने प्रक्रियामा पनि छौँ सर।
अब नेपालको प्रमुख पेसा कृषि भनेर जसरी रोजिन्छ होइन, धेरै जनसङ्ख्या कृषिमा आश्रित पनि छ, निर्भर पनि छ। अब कृषकलाई चाहिँ सेवा प्रवाह दिने कुरा कृषि शाखाले एकातिर छँदैछ, तर यहाँको एउटा कृषि आधुनिकीकरण गर्नेतर्फ समग्र रूपमा स्थानीय सरकारले कृषि क्षेत्रमा के कति बजेट छुट्याइराखेको छ, यहाँको उत्पादन वृद्धि गर्नमा के कस्तो पहल चालिराखेको छ?
र यो हजुरले एकदम राम्रो कुरा गर्नुभएको छ। धेरैजसो अब कृषक नेपालीहरूको प्रमुख आय स्रोतको रूपमा कृषि लिन्छ र यहाँको चाहिँ नेपाल अधिराज्यको डाटा सङ्कलन गर्ने हो भने टोटल जनसङ्ख्याको करिब 66% जनताहरू कृषिमा आश्रित छन् र त्यसै गरेर हाम्रो कमलबजारको नगरपालिकामा त सकभर 100% जनताहरू कृषिमा आश्रित छन् होइन। अनि त्यो भएर पनि अहिले चाहिँ यो कृषिलाई आधुनिकीकरण गर्नको लागि हामीले चाहिँ अब त्यति
अब जाँदा जाँदै
हामीलाई सङ्घबाट पनि बजेट प्राप्त नभएको अवस्थाले अहिले चाहिँ हामीले पालिकामा जति बजेट छ त्यही अनुसार चाहिँ कृषकहरूलाई चाहिँ कृषकहरूको आवश्यकता अनुसार हामीले चाहिँ उहाँहरूलाई चाहिँ सिजनको पोली हाउस कुनै वडालाई हामीले टार्गेट गरेर पोली हाउसहरू वितरण गर्ने कुराहरू, अब तरकारी हामीले अन्न बाली भन्दा पनि तरकारी बालीमा अलिक बढी जोड दिएका छौँ। तरकारीहरूको बिउ बिजनको कुराहरू भयो हजुरको, अनि पोली हाउस अनि त्यस्तै गरेर अन्य सामग्रीहरू अनि बिरुवा पनि वितरण गर्ने कुराहरू पनि गरेका छौँ। त्यो सँगसँगै अर्को हाम्रो कृषि ज्ञान केन्द्र छ मगलसेनासम्म, कृषि ज्ञान केन्द्रले पनि कृषकहरूका लागि, गरी खाने कृषकहरूको लागि एकदमै उहाँहरूले पनि सूचना निकालिरहनु भएको छ। अहिले चाहिँ अहिले लगत्तै चाहिँ उहाँहरूले चाहिँ 10 20 रोपनी के अरे 20 क्विन्टल आलु एउटै रोपनीमा, एउटै क्षेत्रफलमा जग्गामा 20 क्विन्टल आलु एउटै क्षेत्रफल जग्गामा चाहिँ गर्ने कृषकहरूको लागि चाहिँ हामीले सम्पर्क गर्नुहोला भन्ने कुरा गर्नुभएको छ। मैले त्यो उहाँहरू कृषकहरूलाई गरेका छौँ। त्यस्तै कार्यक्रमहरू भइरहेको छ। अहिले चाहिँ कृषिमा चाहिँ कृषि जनताहरू एकदमै लागिरहेको अवस्था पनि छ र कुनै ठाउँमा चाहिँ सेवाको पहुँच पनि नपुग्याउन सक्छ। एउटा कृषि विकास शाखा छ, अनि त्यसको चाहिँ उसले चाहिँ अब सबै वडामा चाहिँ हामीले पनि बिउ वितरणहरू वितरण पनि गर्न सकिरहेको छैन। त्यो ठाउँमा कुनै वडा कार्यालय मार्फत पनि वितरण भइरहेको अवस्था पनि छ। अब त्यही अनुसार चाहिँ कृषकहरू चाहिँ अहिले चाहिँ परम्परागत खेतीमा चाहिँ आत्मनिर्भर रहेको अवस्था छ र अब केही अब उहाँहरू चाहिँ अब व्यावसायिकतिर पनि बिस्तारै कोही कृषकहरू चाहिँ व्यावसायिक कृषितिर पनि आत्मनिर्भर लागिरहनु भएको अवस्था पनि अहिले छ सर। त्यस्तै
व्यावसायिक कृषिलाई अगाडि बढाउनका लागि जसरी अब दैनिक रूपमा विदेशमा हाम्रा युवाहरू लर्को लागेर नै गइरहेको त्यो जनशक्तिलाई रोकेर स्वदेशमै कृषिमा आधुनिकीकरण सँगसँगै व्यावसायिक कृषि क्षेत्रमा ती युवाहरूलाई परिचालन गर्नका लागि कसले के के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अहिले धेरैभन्दा धेरै यहाँका युवाहरू विदेशतिर अब नजिकै छ हाम्रो भारततिर पनि पलायन भएको अवस्था छ र अब त्यो उहाँहरूलाई रोकथामको लागि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ युवा लक्षित कार्यक्रमहरू जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउनु पर्यो र उहाँहरूलाई चाहिँ रोकथामको लागि आधुनिक कृषितिर जस्तै हाम्रो चाहिँ धेरैभन्दा धेरै जमिन अहिले बाँझो रहेको अवस्था छ होइन। अब बाँझो रहेको जमिनलाई पनि सही सदुपयोग गरेर चाहिँ त्यसमा चाहिँ अब राम्रो खालको चाहिँ यहीँ तरकारीहरू फलफुलहरू गऱ्यो भने त धेरैभन्दा धेरै अहिले आम्दानी पनि भइरहेको छ। अहिले तपाईँको चाहिँ हामीले चाहिँ यस कमलबजार नगरपालिका वडा नम्बर 6 मा चाहिँ केही वर्ष अगाडि चाहिँ दिएको किवी फलहरू यस्ता फुलहरू फलफुलहरू फलिखेर बजार आउन लागेको अवस्था छ। अब त्यस्तै कृषकहरूले चाहिँ अब यो आधुनिकीकरण गर्नको लागि उहाँहरूलाई चाहिँ आधुनिकीकरण गर्नको लागि चाहिँ अब यो सबभन्दा हाम्रो प्राविधिक पनि अलि समस्या छ। प्रत्येक वडामा चाहिँ कृषि प्राविधिकहरू हुनुहुन्न, हामी चाहिँ पालिकाबाट नै हेरिरहेको छौँ। प्रत्येक वडामा चाहिँ प्राविधिक ज्ञानको पनि उहाँहरूलाई चाहिँ अलि जानकारी भएको भए उहाँहरू चाहिँ अझै कृषिमा चाहिँ आत्मनिर्भर पनि हुन्थे र लागिरहनुहुन्थ्यो उहाँहरूले पनि। अब त्यही गर्नको लागि चाहिँ अब हामीले चाहिँ अब केही प्लानिङहरू अब बिस्तारै उहाँहरूको चाहिँ कृषिले युवाहरू विदेश नगएर चाहिँ कृषिलाई आत्मनिर्भर गर्नको लागि केही प्लानिङहरू गर्दैछौँ। जस्तै चाहिँ यो वर्ष हामीले च्याउ खेतीका कार्यक्रमहरू गर्ने सोचिरहेको छौँ। त्यसै गरी अरू प्रदेश मार्फत पनि थुप्रै कार्यक्रमहरू छन्, उहाँले गरिदिनु पऱ्यो, गऱ्यो भने चाहिँ सबै छ। अब विदेशतिर नगएर यहीँ गर्न खोजे पनि गर्ने खोज्ने युवाहरूको लागि हामीले चाहिँ जति सक्दो प्राविधिक सहयोगहरू सबै दिन त एकदम तयार छौँ सर।
अन्य तुलनामा कृषि क्षेत्रमा बजेट बढी छुट्नुपर्ने हो, पालिकामा पनि स्थानीय सरकारले पनि बढी छुट्याउनु पर्ने हो, तर त्यो भएको छैन भन्ने कृषि शाखाको गुनासो पनि देखिन्छ। ठ्याक्क कमलबजार नगरपालिकामा चाहिँ यसको अवस्था के हो?
अब ठ्याक्कै चाहिँ अब नगरपालिका माथि सङ्घ प्रदेशबाट चाहिँ बजेट पनि आउनु चाहिँ धेरै मात्रामा, अब पालिकाले दिने बजेट अब पालिकाको उहाँहरूको कार्यक्रम अरू अरू सेक्टरमा पनि खर्च गर्नुपर्ने अवस्था पनि छ। अनि त्यो भएर चाहिँ अहिले कृषि विकासको लागि नगरपालिका अन्तर्गत चाहिँ अब आवश्यकता कृषकको पहिलो त माग पनि हुँदैन कि हामीले यो चाहिने उ गर्ने भनेर उहाँहरूले खासै माग गर्नुहुन्न, त्यही अनुसार पनि हो। तर अब चाहिँ अब हामी चाहिँ अब उहाँहरू प्रमुख प्रशासकीय अधिकृत सर मेयर साहबहरूसँग कुराकानी गरेर आगामी दिनहरूमा चाहिँ अझै बजेटहरू बढाउने तयारी गरेको छौँ। र यो वर्ष चाहिँ पोहोर साल चाहिँ हाम्रो राम्रै बजेट थियो, तर त्यही अनुसार चाहिँ हामी प्रगति भएको छौँ। यो वर्ष पनि त्यही अनुसार चाहिँ बजेट चाहिँ छ। अब चाहिँ अब त्यसको चाहिँ हामी कार्यान्वयन गर्ने प्रतिक्रियामा छौँ, पक्षमा छौँ।
अब आर्थिक वर्ष 78-79 का लागि कृषि शाखाले के के कस्ता कार्यक्रमहरू गर्दैछ, केही जानकारी गराइदिनुहोस् न।
एकदम एकदम सर। अब यो आर्थिक वर्ष हामीले चाहिँ अहिले चाहिँ आलु पकेट भनेर चाहिँ स्थापना गर्छौँ। बजेट चाहिँ छ यसमा 10-12 लाख कम्ती कति छ। त्यसको लागि हामी आलु पकेटको लागि अब लगत्तै सूचना निकाल्छौँ होइन। यो नगरपालिका अन्तर्गत दर्ता भएको समूह सहकारी अन्तर्गत त्यो गर्छौँ। अरू चाहिँ यो कृषि घोडासेनमा हामीले गत वर्ष चाहिँ आलु के अरे तरकारी पकेट सञ्चालन गरेका थियौँ होइन। लगभग 50-60वटा पोलिहाउस पनि वितरण गरेका छौँ। त्यहाँ पाइपहरू अरू कुराहरू पनि छ, त्यही कारणले त्यसलाई पनि यो वर्ष निरन्तरता हुने हो। र चाहिँ बाँकी चाहिँ हाम्रो अरू चाहिँ नियमित कार्यक्रम अन्तर्गत त्यही हो, हजुरलाई मैले अघि नै भनिसकेँ, 50 वर्ष अनुदानमा तरकारीको बिउ वितरण, च्याउको बिउहरू वितरणहरू यस्ता कुराहरू चाहिँ छ हाम्रो। च्याउको बिउहरू, कृषक तालिमका कुराहरू, अनि तपाईँको चाहिँ अरू विषादीहरू वितरण कुराहरू, अनि यस्तो यस्तो कार्यक्रम छ। र अरू चाहिँ थुप्रै कार्यक्रम चाहिँ यहाँको के हाम्रो यहाँको बजेटले भ्याएसम्म कृषकहरूको माग आयो भने हामीले यस्तो गर्ने हो भनेर माग आइदियो भने केही कृषि ज्ञान केन्द्र मकलसेनमा पनि थुप्रै कार्यक्रम हुन्छन्। हाम्रो प्रत्येक महिनामा चाहिँ प्रत्येक पालिकाको कृषि शाखा प्रमुखहरूको जो चाहिँ उता कृषि ज्ञान केन्द्रमा मिटिङ हुन्छ। त्यो मिटिङमा चाहिँ हाम्रो यहाँको बजेटले भयो भने कृषकहरूको माग सम्बोधन गऱ्यो भने हामी यहाँ गर्छौँ, छैन भने चाहिँ थुप्रै उहाँहरूको चाहिँ पहिला उहाँहरूले डिमान्ड गर्नु पऱ्यो कि मैले एउटा कृषकले मैले यो ठाउँमा 500 वटा बिरुवा चाहिँ आँप रोप्ने भनिकन हामीले निवेदन पेस गऱ्यो भने त्यो निवेदन हामीबाट सम्बोधन भएन भने हामी त्यसलाई चाहिँ कृषि ज्ञान केन्द्रमा लिएर पेस गर्छौँ, उहाँहरूले दिइदिनुहुन्छ। तर अहिले उहाँहरूको कार्यक्रम के छ भन्दाखेरि एकदम क्लस्टरमा एकदम चाहिँ तपाईँको चाहिँ 1-2 हेक्टर बिघामा चाहिँ गर्ने, एक दुईवटा बिरुवा नदिने, एक दुईवटा प्याकेट बिउ नदिने, त्यसले चाहिँ केही पनि आउटपुट निस्केन भनेर अहिले ठुलो प्याकेजको रूपमा कार्यक्रम छ। त्यो उहाँहरूले कृषि ज्ञान केन्द्रको चाहिँ उहाँहरूको चाहिँ डिमान्ड आयो भने चाहिँ कृषि ज्ञान केन्द्रमा दिने कुराहरू गर्छौँ। र कसै कृषकले कृषि फर्म दर्ता गरेको छ भने पनि अब तपाईँको चाहिँ दर्ता गरेको छ, केही व्यवसाय गर्छु भने पनि अहिले कृषिमा लोन पनि छ, कृषि लोन छुट कृषिमा चाहिँ ऋण अनुदान भनेपछि हजुरको चाहिँ कृषि विकास ब्याङ्कबाट सञ्चालन हुने हो, जम्मा चाहिँ 1% मात्रै ब्याज, त्यस्तो भन्दाखेरि 8% चाहिँ कृषि कार्यालयले बेहोर्ने र चाहिँ 1% के अरे 9% कृषि कार्यालयले बेहोर्ने, बाँकी चाहिँ 1% चाहिँ कृषकले बेहोर्ने, 10% यस्तो हुँदो रहेछ। त्यो अनुसार चाहिँ 1% त्यो पनि छ। त्यो सुविधा पनि अहिले चाहिँ कृषि गर्नेको लागि सुविधा छ। तर कृषकले
त्यो कसरी लिने आम कृषकले?
त्यो चाहिँ त्यसको विषयमा चाहिँ सर एउटा सूचना छ उताबाट, मैले सूचना यहाँ पालिकामा यहीँ टाँसिसकेको छु र हाम्रो शाखामा पनि सूचना छ र हामीलाई सम्पर्क गर्नुभयो भने उहाँहरूले चाहिँ हामी उहाँहरूलाई जानकारी गराउँछौँ। उहाँहरूले चाहिँ पहिला कृषि फर्महरू दर्ता गर्नु पऱ्यो। कृषि फर्म दर्ता गरिसकेपछि पालिकामा दर्ता गर्ने, घरेलुमा दर्ता गर्नु पऱ्यो। गरिसकेपछि पाना नम्बर ल्याउने, पाना नम्बर ल्याइसकेपछि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कति जग्गा क्षेत्रफलमा चाहिँ खेती गर्ने र खेती गरिरहेको छ त्यही अनुसार एउटा लागत इस्टिमेट बनाउने, लाभ लागत इस्टिमेट बनाइदिने, बनाउने, बनिसकेपछि तपाईँको चाहिँ एउटा व्यावसायिक कार्ययोजना बनाउने, त्यही अनुसार चाहिँ यहाँबाट सिफारिस लिएर जाने ज्ञान केन्द्र, ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र, कृषि ब्याङ्क ज्ञान केन्द्रबाट कृषि विकास ब्याङ्क, ब्याङ्क भएर चाहिँ आउने र उताको जोइन्ट मोनिटरिङ हुन्छ, कति पाउने र यो मान्छे भ्यालुएसन कति हुन्छ, त्यही अनुसार चाहिँ अहिले कृषि लोन पाउँछ। र विस्तृत जानकारी उहाँहरूले कृषकहरूले लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहुन्छ, हामीले उहाँहरूलाई डिटेलली बुझाइदिन्छौँ। त्यसको लागि पहिला चाहिँ कृषि तथा पशुपन्छी फर्म या कृषि फर्म दर्ता गर्नु पर्यो।
अब जाँदा जाँदै थप के भन्न चाहनुहुन्छ छोटोमा?
जाँदा जाँदै म हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।